जय होस्। राधे राधे। सबैले अझै एकैचोटि एउटै स्वरमा राधे राधे। माताजीहरूको मात्रै हात देखियो, बाबाजीहरू त कता सेलाउनु भयो, कता सेलाउनु भयो। राधे राधे। बोल भक्त वत्सल भगवानको, राधा कृष्ण भगवानको, यज्ञ पुरुष भगवानको, राधिका दासी माताज्यूको। समस्त श्रद्धालु भक्तजन, मञ्चासीन समादरणीय पूजनीय माता राधिका दासीज्यू, उहाँको चरण कमलमा जहाँ जहाँ पर्छ नि चरण कमल, त्यहाँ त्यहाँ पुग्न मन लाग्छ जहिले पनि। योभन्दा अगाडि चितवनकै पहिलो कार्यक्रम, यो दोस्रो कार्यक्रम चितवनमा उहाँको पारस बसपार्कमा भएको थियो। त्यहाँ पनि हामी सँगसँगै बस्यौँ माताजीसँग। त्यसै गरी पाल्पा ताङसेनमा कार्यक्रम थियो, त्यहाँ पनि माताजीले सम्झिनुभयो, हामी त्यहाँ पनि पुग्ने एउटा अवसर मिल्यो। त्यसपछि योभन्दा थोरै समय अगाडि हेटौँडामा थियो, हेटौँडामा पनि गयौँ र यहाँको आयोजक समितिहरूलाई पनि सँगै लगेर कार्यक्रम गर्ने भनिसकेपछि अब त कार्यक्रम फिक्स गर्नु पर्यो नि, माताजीलाई भेटेर भन्नुभयो ल जानुपर्छ भनेर समिति आयोजकहरू सम्पूर्ण हामी सँगै गएर फेरि आयोजक टिमसहित गएर हेटौँडामा गएर भेट्ने अवसर प्राप्त भयो। माताजी जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ त्यहाँ पुगौँ पुगौँ जस्तो लाग्छ, तर धेरै टाढा पुग्न सक्दैनौँ। माताजी भर्खर क्यानाडा गएर आउनुभयो, हामी क्यानाडा चाहिँ जान सकेनौँ। जय होस्, यो अवसर मिलेको छ, यो घर दैलोको, हजुरहरूकै घर दैलोमा माताजी आउनु भएको छ। यो पुनित अवसर हो, यो जो कोहीले पाउँदैन। अघि माताजीले भन्नुभएको थियो, भक्ति जहाँ हुन्छ त्यहाँ भगवानको वास हुन्छ। पद्म पुराणमा नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। नारदले सोध्नुहुन्छ, हे प्रभु हजुरको वास कहाँ हुन्छ? कसैले भन्छन् ठुला ठुला ऋषि महर्षिहरूको हृदयमा हजुरको वास हुन्छ, कसैले भन्छन् वैकुण्ठमा हजुरको वास हुन्छ। हे प्रभु हजुरको वास कहाँ हुन्छ? जहाँ भगवानका गुणानुवादहरूको चिन्तन हुन्छ, जहाँ राधिका दासी माताजीको चरण कमल पुग्छ नि, त्यहाँ भगवानको वास हुन्छ। बोलौँ सबैले राधे राधे।